गाडी रोकेर कुरा हुन्छ यहाँ, गाडी रोकेपछि मात्रै हुन्छ।
सर टाइम कति बर्बाद भयो?
भाइ फर्का फर्का फेरि, ओए फर्काउ फर्काउ फर्काउ।
यो मान्छेले कस्तै मान्छे भित्र आक्रोश बाहिर पसेको। गाडी जाने नदेऊ, जाऊ।
कहाँबाट आएको यो गाडी?
दर्शकमा मतगणना रोकिएपछि यति बेला यहाँ अलिकति स्थिति तनावग्रस्त बनिरहेको छ। यति बेला कार्यकर्ताहरूले बाटो रोक्नु भएको छ र उहाँहरूले मतगणना सुचारू गर्नु पर्यो भन्ने माग राखिरहनु भएको अवस्था रहेको छ र हामी तपाईँलाई यो दृश्य देखाउँदैछौँ। मुख्य निर्वाचन अधिकृतको कार्यालय अगाडिको दृश्य रहेको छ।
यसलाई बन्द।
आज दर्शक महानुभाव, यो मतगणना स्थलको बाहिरबाट देखाइरहेको छौँ। यति बेला पोखराको मतगणना रोकिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 22 त्यसै गरी 18को बिहानै घोषणा गरिसकेको थियो, तर असन्तुष्टि व्यक्त गरिसकेपछि निवेदन परेपछि छलफल चलेको छ। जसमध्ये 3 मतले काङ्ग्रेसले जितेको भनेर निर्वाचन आयोगले घोषणा गरेको थियो भने यति बेला पुनः मतगणना हुनुपर्छ भनेर अन्य दलहरूले माग राखिसकेपछि मतगणना रोकिएको छ भने आज दिउँसो 12 बजे गठबन्धनको तर्फबाट विजय उत्सव मनाउने र बाजागाजासहित विजय उत्सव गर्ने भनेर सेड्युल पनि अगाडि बाहिर ल्याइएको थियो, तर मतगणना रोकिसकेपछि यति बेला विजय उत्सव मनाउन आएका कार्यकर्ताहरू निराश भएर घर जान परेको छ भने केही कार्यकर्ताहरू कति बेला मतगणना सुरु हुन्छ भनेर बाहिर प्रतीक्षामा रहनुभएको छ। त्यसै गरी हामी तपाईँलाई यो मुख्य निर्वाचन अधिकृतको कार्यालय अगाडिबाट देखाइरहेका छौँ र हामी देख्न सक्छौँ यहाँ बाक्लो रूपमा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ भने केही बेर अगाडि यहाँ मतगणना सूचना गरिनुपर्छ भनेर नाराबाजी पनि गरिएको थियो। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। पोखरा महानगरपालिकाको मतगणना भएको स्थलको बाहिरबाट दृश्य देखाएका छौँ। ठ्याक्कै अगाडिपट्टि शहीद पार्क रहेको छ भने शहीद पार्कमा 3वटा ठाउँबाट ल्याइएको पञ्चेबाजा 3 ठाउँमा बजाइएको छ भने त्यता गठबन्धनबाट विजय हासिल गरिसकेका विजयीहरू उत्सव मनाइरहनु भएको छ भने बाहिरपट्टि हामी यता देख्न सक्छौँ। यहाँ चाहिँ मतगणना सुचारू कति बेला हुन्छ भनेर आफ्नो ठाउँको मतगणनाको रिजल्टको प्रतीक्षामा रहनु भएको छ। अब मतगणना सकियो, लगभग मेयरको रिजल्ट आउने भयो भनेर यति बेला विजयहरू जुलुसको लागि आउनुभएका सबैजना यति बेला पारिपट्टि प्रतीक्षामा रहनुभएको छ। त्यसै गरी यतापट्टि देख्न सक्नुहुन्छ मतगणना सुरु गर भनेर उहाँहरू चिच्याइरहनु भएको छ, नाराबाजी गरिरहनु भएको अवस्था रहेको थियो भने हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला मतगणना सुचारू गर्नुपर्छ भनेर कार्यकर्ताहरू गेटको नजिक आइसक्नु भएको छ।
मतगणना जारी गर, गणना रोक्न पाइन्न। नेपाली कांग्रेस जिन्दाबाद। मतगणना जारी गर, मतगणना जारी गर, गणना रोक्न पाइँदैन, चुनाव छोडी भाग्न पाउन्न, प्रतिनिधि हाजिर गर।
यो के कारणले रोकियो भन्ने कुरा हामीले थाहा पाउनु पर्यो के?
हार स्वीकार्न नसक्ने
हामीले हार स्वीकार्न नसकेर हुन्छ? 30 वर्ष हामीले हार स्वीकार्न अहिले नसकेर हुन्छ?
मुर्दाबाद।
हार स्वीकार्न नसक्ने मैदानमा उत्रिनु हुँदैन।
अधिकृत मतगणना जारी गर।
हो
कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गठबन्धन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गठबन्धन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मतगणना जारी गर, जारी गर, जारी गर। मुख्य निर्वाचन अधिकृत कारण दे, मतगणना किन ढिलो?
घोटालालाई कारवाही गर भन न बाबु।
दर्शक महानुभाव, यति बेला हामी तपाईँलाई पोखराको मतगणना स्थल अगाडिबाट दृश्य देखाइरहेका छौँ। यति बेला नेपाली काङ्ग्रेस लगायत गठबन्धनका कार्यकर्ताहरूले गेट बाहिर प्रदर्शन गरिरहनु भएको छ भने भित्र वार्ता चलिरहेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय अगाडिबाट देखाइरहेका छौँ। पोखरामा यति बेला मतगणना रोकिसकेपछि गठबन्धनका कार्यकर्ताहरू यति बेला विजय जुलुस मनाउन आउनुभएको थियो, तर मतगणना नै रोकिएपछि उहाँहरू आन्दोलनमा उत्रिनु भएको छ।
मुख्य निर्वाचन अधिकृतको कार्यालयको सूचना। स्थानीय तह निर्वाचन अन्तर्गत पोखरा महानगरपालिकाको बाँकी रहेको वडाहरूको मतगणना केही समय पश्चात गरिने भएकोले उम्मेद्वार तथा प्रतिनिधिहरूलाई तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गणना जारी गर, जारी गर, जारी गर। लुटियारा होसियार, होसियार, होसियार। लुटियारा होसियार, होसियार, होसियार। संविधानको रक्षा गर, रक्षा गर, रक्षा गर। मतगणना जारी गर, जारी गर, जारी गर। मतगणना जारी गर, जारी गर, जारी गर।
बनाउँदैछन् उनकै साथीहरू। निकै हेर्न लायकको दृश्य तपाईँको र धेरैभन्दा धेरै साथीहरू मेरो लाइभमा जोडिनु भएको छ, लाइभको हार्दिक स्वागत गर्दछु। मेरो भाइ, प्यारो भाइ शङ्कर भाइ, मणि आनन्द, विधान, धेरैभन्दा धेरै साथीहरू जोडिनु भएको छ, स्वागत गर्न चाहन्छु। यो विरोध प्रदर्शन पोखरा गठबन्धनका कार्यकर्ता नाराबाजी सहित विरोध प्रदर्शन गरिरहेका छन्। र
नाराबाजीसँगै म तपाईँहरूलाई एकैछिन।